खाइ ल।
Hello guys.
खै चिची
ढिङ्कुली दिदी जस्तै।
म विनिता।
होइन सर। हेलो दर्शक नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई रोयल भ्लगमा चाहिँ स्वागत छ। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको सामु है। अनि मेरो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत गर्छ है। आज विशेष हाम्रो के छ भने आज चाहिँ हाम्रो बङ्गुरको मासु लिएको छौँ। त्यसमा चाहिँ पिस चाहिँ ठुलो एकदम ठुल्ठुलो पिस बनाएको छौँ। जति छ त्यति काटे थोरै मात्रै काटे जस्तो गरेको छौँ। तपाईहरुले एकदम मेरो भ्लगलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला हैन, माया गरिदिनु होला। जसले पनि आवश्यक पर्छ माया खाँचो चाहिन्छ। अनि चाहिँ मेरो किचन हो, मैले चाहिँ प्रायः किचनमा बसेर भिडियो बनाउने गर्छु है गाइजहरू। तपाईले हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला रोयल शिव भ्लगलाई चाहिँ। आज एकदम हाम्रो भिडियो चाहिँ तपाईले नराम्रो भने राम्रो मानेर हेरिदिनु होला हैन। तपाईहरुको माया प्रेम एकदमै रोयल शिवलाई चाहिँ खाँचो छ अनि एकदम माया गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला हैन। रोयल शिव भ्लगलाई चाहिँ म चाहिँ धेरै दिन चाहिँ लगभग लगभग जङ्गलमा बसेँ। मैले जङ्गलमा खाना खाएकोहरू पनि भिडियोहरू लगाएको छु, तर मैले धेरै गर्न पाइनँ। म एक दुईवटा चाहिँ मैले गर्न पाएँ। फेरि अर्को भिडियोमा तपाईँलाई म लगभग लगभग धेरैभन्दा धेरै चाहिँ त्यहाँको कामहरू, त्यहाँको लगभग हामीले गरेको काम, हामीले गरेको त्यहाँका उहरू सबै तपाईँहरूलाई देखाउने छु है। अनि म चाहिँ आज चाहिँ घर आइरहेको छु लगभग 6-7 दिन पछाडि। हेर्दै रोयल शिवलाई चाहिँ सपोर्ट गर्नु होला भन्दै मैले चाहिँ मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ। फेरि फेरि म आउने नै छु भन्दै मैले मेरो भिडियो अगाडि बढाउन चाहेँ। मासु त के पकाउँ
कुन त?
ढाडमा भित्र राख्ने सुल्याक सबै रातो रहेछ यो चाहिँ पिस चाहिँ मासु चाहिँ राम्रो छ नि। के छ डर हो फेरि चाहिँ बोसो रहेछ, बोसो हो त।
फ्रिजमा राखेर हौ।
त्यहाँ पुग्छ है यो भोलि हुन्छ,
हुन्छ।
भोलि त खाना बनाउँछ नि तिमीहरूलाई। हड्डी जसरी लगाइदिनु, हड्डी चाहिँ मैले त म किन
मासु चाहिँ खतरा लिएर आएछ मेरो बुढाले, रातो रातो गरेको। सदा चाहिँ बोसै उठाएर लिएर आउँथ्यो,
यो चाहिँ म खाना यति चाहिँ
योचोटि चाहिँ बिचमा चिर्नु र पाक्दैन होला।
म चाहिँ यत्रो खाउँ भनेको नि।
बल परे चिया। हुन्छ ल त्यत्रै हुन्छ ल।
पाक्छ र निकै सिलामा चाहिँ यो चाहिँ होस् है भोलि बोसो छ,
त्यो नि लगाइदिनु नि एकैचोटि, खाएको खानु नखाएको सुँगुर लगाइदिनु।
बोसो छ, यो त पुरै बोसो हो।
मासु पनि छ त, फ्रिजमा राखेर त्यस्तो भएको के।
पुरा सिठी लाउने हो फेरि। हेर्नु पिसहरू गाइजहरू, पिस कस्तो छ
सिटाउनु कस्तो राम्रो मासु के
है, मासु दामी छ नि तिम्रो बुढाले।
हो। वाउ, बोसो नभएको के, बोसो हल्का मिसिएको रातोपट्टि भएको। यस्तो चाहिँ खान सकिन्छ, बोसो भएको त सकिँदैन। वा सदा त यहाँसम्म बोसो भएको नि, यति मात्रै रातो भएको ल्याउँथ्यो, यस्तै खालको ल्याउँथ्यो। यो त कत्रो बोसो, यो पनि बोसो छ है। वा कस्तो राम्रो मासु, रातो मात्रै छ यिनीहरू। अब यसलाई पानी लगाएर सिटी लगाइदिने,
चाहिँ गाइजहरू सिठी पुरै लाउने हो कुकरमा, अनि भरे खाने भराप्प घडाप्प
घोलिदिउँ न पानीमा।
घडाप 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 खाँदा त
10-15 मिनट सिटी लगाइदिनुपर्छ।
सुनहरू पुरा यो चाहिँ भरे फेरि घडाप्पै।
मेरो कति रमक छ मामु।
यो कहाँदेखि आएको यो अहिले?
मुख
एकछिन अनि कुखुराको के पो ढोका थुनेर, कुखुराको पोथी थुनेर।
अहिले राम्रो पर्दैन, एकछिनमा भइहाल्यो।
कहाँ कति छ कुखुरा?
कुखुरा सी
अब चाहिँ लसुन निकालिसक्यो है, मरमसलाहरू पुरै मसाला गाइजहरू केलाइसक्यो।
युनिसमाले त सबै बोक्रैसँग लगाएछ नि त।
यो मुला कति बिक्छ कसो मार्दै गयो ग्यास।
मामा ढोका थुनेको छैन यिनकाले।
मसला पनि पिसिसकियो है गाइजहरू।
मसला रेडी भइसक्यो हाम्रो। टमाटर प्याजहरू पनि
चिबोसो भक्तमा खाँदिनँ है। अर्को हाले यो हालेर त म हाल्दिनँ।
ल पाक्न आँट्छ अब हाम्रो चाहिँ।
अघि टुक्राउनु भएको छ यस्तो भयो
हेलो गाइज, आज चाहिँ मामु मेरो सुँगुरको मासु पकाउँछ।
जुन मुख बन्द होइन क्या हो, कारण आएकोले छ धेरै जाऊ जाऊ भाइ।
सबै के को
Hey people, what's up?
आज चाहिँ हाम्रो चाहिँ तरकारी भनेको चाहिँ अर्को खालको हुन्छ है। फेरि पहिला चाहिँ तपाईँको झोल हालेर पछाडि मासु हाल्ने खालको यो चाहिँ पुरा यो पकाइसकेको मासु हो गाइजहरू।
तेलहरू पनि थोरै मात्रै चिल्लो हुन्छ कि मसला लगाउनुलाई मात्रै।
टमाटर हालेर नि
एकछिन
ल यो चाहिँ अब टमाटर समाटर सबै लगाइसक्यो। यो चाहिँ अर्कै तरिकाले गाइजहरू हामीले चाहिँ बनाउन आँटेको छौँ। पानी हाल्नु ल, पाकलो
टमाटर ग्रेभी
नुन हालिसकेको झोल हालिदियो। किन किचाएको त्यति किन किचाएको त्यता
टमाटर हौ अनि झोल लगाउँदाखेरि मजाले कोलाउनु निस्किन्छ। उनीहरू त टमाटर चोक्टा चोक्टा निस्किन्छ। हुन्छ है,
हाल्नुपर्छ ल अलिकति थोरै। ल ल सुप पनि हालिसक्यो। गाइजहरू हेर्दै गर्नु ल कस्तो खालको बन्छ।
मजाले लाग्दैन होला। रेडी भइसक्यो। यसलाई
यहाँको चाहिँ रोकिनुपर्छ।
धनियाँलाई फिजा भन्नु नि त।
हालिदिउ बनाउनु
तपाईँ लगाइदिनु।
बिस्तारो हौ, चिम त छैन। बुढी त केही नजान्ने खालको छ, सबै बुढोले गर्दा। उचाल्नु अब बन्द गरेर उचाल्दिनु।
यहाँ टेबलमा राखौँ।
ल पाकिसक्यो,
तपाईँ पनि पस्किदिनु केही छैन।
बस कि राख न।
आफ्नो फेभरेट टिचर खा, आफ्नो फेभरेट टिचर खा, स्टेफनी सबै खाने।
ए धन्य केटाकेटीलाई अचार लगाइदिनु।
फुलबारी म अलिकति पनि खाँदिनँ यो चाहिँ अलि।
गरम गरम गरेको पानी पर्छ खुल्ला
मैले पेयर निकालेँ नि आधी टुक्का।
आमाले खुवाउनु पर्छ
अब मैले एउटा म्याङ्गो दुई तिनवटा छ बनाना मात्रै ल दो एक बनानामा एक।
बनाना छ हौ त्योसँग दुईटा।
अब म यसरी
योसँग सबै छ, अनि सबैलाई आधी।
हुन्छ।
एउटा मात्र कुकुरको पुच्छर दियो त, त्यो कुकुरको पुच्छर दिएको न पैसा।
युनिसमा त हड्डी पनि खान्छौ नि।
रातै रातै छ यो अघि पुरा मासु छ मुखमा।
मासु यसो गर न, यसो
खाएर
त्यो घिरिल त हेर्नु पर्दैन यो।
ए यत्रो घोक्सो रहेछ त। खाएर दुईटा हड्डीको मासु खाएर
प्याज धेरै खाँदैन क्या, निन्द्रा आउँछ पट्टि, त्यही भएर 7 बजी सुत्छ।
प्याज खायो भने खाना पचाउँछ कि।
पचाउँछ खाना।
बाबाले केही आउँदैन रहेछ। बाबा सानो हुँदाखेरि पढ्नु भएको थिएन के हो?
आमा यो के को मासु हो?
पोर्क।
अनि यो चाहिँ सुँगुरको मासु।
खाएर
हेर्नुहोस् गाइस, कति मिठो छ, खानु भएको छ।
पनि
छट्ट प्याज कति खाँदो रहेछौ रिसाउदो।
खाएर प्याज हेर्नु त, अझै प्याज खाएर।
भात।
पानी पर्छ कि अझ त।
मेरो खाने स्टाइल, खाना खाने स्टाइल,
मेरो खानेको स्टाइल।
अनि पोका खाने स्टाइल।
मामा
कस्तो छ
म त खाइसकेँ, नानीहरूले त खाइसक्नु आँटिसक्यो,
अलिकति खाइदिनु,
मामालाई पनि खाइसक्नु आँटिसक्यो त,
दादाले खाइसक्नु आँटिसक्यो। उयो हेर, यो हेर कति ज्ञान भइरहेछ अहिले। खानेकुरा मामाहरू सबै कम्ती कम खान्छ, अब यो त मोटाउँछ नि।
बिहानदेखि भन्नुभएको होइन।
म जान्छु कक्कु।
पानीहरू नदिएको यिनीहरूलाई।
चोर पारेर खाइहाल्छ। युनिसमालाई जितिहाल्यो है दादाले, अब युनिसमाले पनि खाइहाल्छ है कम कम।
यहाँ दुध आउँछ।
कहिले खाइसक्ने एक्लै आउँछ त यो त। सबै खाएर गइसक्यो, यो त खाँदै खाँदैन त।